नेतृत्वकर्ता, नीति निर्माता, यसमा संलग्न सम्पूर्णमा पनि रूपमा आफ्नो सेवा प्रदान गरिरहे।
सम्पन्न भएको थियो। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको हिरक राष्ट्रव्यापी आधुनिक खुला टिकट प्रदान गरिरहनु भएको छ। विभिन्न एफएम स्टेसनहरूबाट तपाईँले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ।
अन्तर्गतको आजको यो महत्त्वपूर्ण कार्यक्रम हुने र राष्ट्रव्यापी आधुनिक गीत सङ्गीत प्रतियोगिताको उद्घाटन।
यतिन्जेल धैर्यताका साथ सुनेर साथ दिनुभयो तपाईँलाई।
हिरक महोत्सवको गौरवमय यो घडीमा प्रजातन्त्रको बिगुल फुक्दै 2007 साल चैत्र 20 गते रहेको छ। यही।
र रेडियोका विविध पक्षहरूमध्ये सङ्गीत जहिले पनि उच्च स्थानमा रहेको छ। रेडियोलाई रेडियो भनेर चिनाउनको लागि यसको स्थापना कालदेखि नै यसमा रेकर्डिङ भएका गीतहरू, यसले सृजना गरेका कलाकारहरू, सर्जकहरू र यसले आफ्नो स्वामित्वमा लिएका सृजनाहरू नै महत्त्वपूर्ण हुन्। हिजो शास्त्रीय गीत सम्मेलन कार्यक्रम आयोजना भएको थियो। यसै अन्तर्गत र शास्त्रीय सङ्गीतसँग सम्बन्धित स्रष्टाहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि भएको थियो र यो कार्यक्रम आयोजना गर्दाखेरि खास गरी तीन चारवटा विषयहरू मुख्य रूपमा उठेका थिए। रेडियो नेपालमा रहेका सर्जकहरूको सिर्जनाको रेडियो नेपालले पूर्ण रूपमा स्वामित्व लिन सकेन। यसको प्रतिलिपि अधिकारको विषय, यसबाट आउने रोयल्टीको विषय, स्रष्टाहरूलाई सम्झिने, सम्मान गर्ने विषय लगायत केही आन्तरिक व्यवस्थापनका विषयहरू पनि उठेका थिए। आज पनि यो विषय आजको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक छ भन्ने मैले लिएको छु र यी विषयहरूलाई सार्वजनिक सेवा प्रसारण नेपाल, रेडियो नेपाल र सर्जक स्रष्टाहरूसँग बसेर यसलाई समाधान गरिने कुरा पुनः म यहाँ दोहोऱ्याउन चाहन्छु। र आज राष्ट्रव्यापी आधुनिक गीत सङ्गीत प्रतियोगिता हुँदैछ। यसमा सहभागी हुने सम्पूर्ण प्रतियोगीहरूलाई यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को विषय, यो गीत सङ्गीतलाई नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रममै समावेश गरेर दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भन्ने विषय पनि यथोचित सम्बोधन हुने कुरा म यहाँ राख्दै 75औं वार्षिक उत्सवको अवसरमा पुनः सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै यो आधुनिक गीत सङ्गीत प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
रेडियो नेपालको सन्दर्भमा विशेष गरी कुरा गर्दाखेरि रेडियो नेपालको इतिहास अत्यन्तै गर्विलो इतिहास छ। यसको प्रारम्भको पृष्ठभूमि जुन छ यसले प्रजातन्त्रको आवाज बढेर यसले सुरु भएको छ। धेरै मिडियाहरू, धेरै संस्थाहरूको स्थापना हुँदाखेरि आफ्ना सन्दर्भहरू हुन्छन्। रेडियो नेपाल र अरू सरकारी सञ्चार माध्यमको सन्दर्भहरूमा पनि अलिक फरक कुराहरू छ। खास गरी कतिपय सञ्चार माध्यमहरूको प्रारम्भ हुँदाखेरि तत्कालीन शासनको एउटा खालको त्यसको चाहिँ आकाङ्क्षाको आधारमा अगाडि बढेको हुन्छ भने यो चाहिँ विद्रोहको आवाजको पृष्ठभूमिबाट जन्मिएको छ। त्यस कारणले गर्दाखेरि परिवर्तनलाई संस्थागत गर्ने कुरामा त सबै मिडियाहरू लागेकै छन्। परिवर्तन गर्नको निम्ति लागेको मिडिया सरकारी तहबाट सञ्चालन भएर पनि त्यो हिसाबको जुन गौरव महसुस यसले सधैँ गर्न पाइरहेको छ, त्यसको निम्ति त्यो बेलाका त्यो योगदानकर्ता तारिणी प्रसाद कोइरालादेखि अरू सबै पक्षहरू, व्यक्तित्वहरूलाई पनि म सम्झन चाहन्छु। हामी हिरक महोत्सवको साताव्यापी कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम अन्तर्गत विविध कार्यक्रमहरू आयोजना भइरहेका छन्। कति खेलकुद कार्यक्रमहरूको आयोजना गर्ने कार्यक्रम रह्यो, कति चाहिँ कविता महोत्सवदेखि अन्य कार्यक्रमहरूको पनि रह्यो। हिजो मात्रै हामीले एउटा शास्त्रीय सङ्गीत सम्मेलनको पनि आयोजना गऱ्यौँ। त्यसै गरी कलाकारहरूसँग, स्रष्टाहरूसँग अन्तर्क्रियाको कार्यक्रम पनि गऱ्यौँ र आज हुलाक टिकटमा, यो हिरक महोत्सवको हुलाक टिकटमा टाँचा लगाउने र राष्ट्रव्यापी आधुनिक गीत सङ्गीत प्रतियोगिताको आयोजना गर्दैछौँ। यसपछि हामी पछि 20 गते यसको स्थापनाको हिरक महोत्सवको मूल समारोहको फेरि आयोजना गर्दैछौँ। त्यो समयमा धेरै कुराहरू फेरि हामी गर्नुपर्नेछ। आज म धेरै कुराहरू गर्न चाहन्न। माननीय मन्त्रीज्यूको बिहान अर्को अन्तर्राष्ट्रिय तहको कार्यक्रम र त्यसपछि लगत्तै सङ्घीय संसदको कार्यक्रमलाई ध्यानमा राखेर म अत्यन्तै संक्षिप्त रूपमा एक दुईवटा विषयहरूलाई मात्रै उल्लेख गर्न चाहन्छु। सबभन्दा पहिले म हुलाक सेवा विभागप्रति आभार व्यक्त गर्न चाहन्छु। हामीले छोटो समयकै बिचमा यो निर्णय गर्ने र यसमा हुलाक टिकटमा टाँचा लगाउने माननीय मन्त्रीज्यूको बाहुलीबाट जुन भएको छ त्यसको निम्ति म हुलाक सेवा विभागलाई अत्यन्तै एकदम प्रोएक्टिभ भएर उहाँहरूले जुन योगदान गरिदिनु भएको छ त्यसको निम्ति यसको स्वामित्वमा चाहिँ आफूलाई समेत समाहित गरिदिनु भएको छ। त्यसको निम्ति हुलाक सेवा विभाग परिवारलाई, कलाकारहरूलाई एकदमै राम्रो यसको चाहिँ जुन खालको कला यहाँ प्रस्तुत भएको छ सबै विषयवस्तुहरूको संक्षिप्त स्वरूप यसमा आएको छ। 10 रुपियाँको मूल्यको टिकट भएले गर्दाखेरि कम मूल्यकोमा बढी फेरि त्यो प्रसार पनि हुने रहेछ। त्यो कारणले गर्दाखेरि पनि यसमा म एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अनि कलाकारहरू, स्रष्टाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु जसले प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ र यो भाग लिन आउने कुरा पनि रेडियो नेपालप्रतिको आफ्नो एउटा चाहिँ श्रद्धाको कुराहरू पनि हो, एउटा आबद्धताको कुराहरू पनि हो र यसप्रतिको आकर्षणको कुराहरू पनि हो। यसमा जसले भाग लिँदै हुनुहुन्छ उहाँहरूलाई म शुभकामना भन्न चाहन्छु। निर्णायकज्यूहरूलाई आफ्नो चाहिँ समयको लागि, आफ्नो योगदानको लागि उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र यसको परिणाम पछि आउने नै छ। जसलाई आउने छ उहाँलाई म चाहिँ पहिले नै एकदम शुभकामना पनि भन्न चाहन्छु र एडभान्समा बधाई पनि भन्न चाहन्छु। हामी सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएका छौँ। रेडियो नेपालको लामो इतिहासको कालखण्डहरूमा विभिन्न किसिमका आरोह अवरोह यसले झेल्दै आएको छ। खास गरी शासन प्रणालीको स्वरूप अनुसार यसले आफ्नो कार्यहरू सम्पादन गर्दै आएको छ। यसलाई कहिले सदुपयोग गरिएको छ, कहिले दुरुपयोग गरिएको छ, तर जनताको पक्षमा यसलाई चाहिँ सार्वजनिक सेवा प्रसारणको अवधारणा अनुसार लैजानुको निम्ति अबको यात्रामा हामी बढी कटिबद्ध भएका छौँ। अघि माननीय मन्त्रीज्यूले पनि कतिपय कुराहरू उल्लेख गर्नुभएको छ। हामी नागरिक केन्द्रित भएर यसलाई अगाडि बढाउँछौँ। हामी लोकतान्त्रिक प्रणालीलाई कसरी जगेर्ना गर्ने, रेडियो नेपालको, नेपाल टेलिभिजनको सार्वजनिक सेवा प्रसारणको त्यो उद्देश्य हुन्छ। विश्वभरि नै सार्वजनिक सेवा प्रसारणको प्रमुख उद्देश्यहरूमध्ये एउटा सर्वव्यापकता हो। यसले सबैका बीचमा पहुँच पुर्याउने हो। त्यो पहुँच पुर्याउनको निम्ति हामी प्रतिबद्ध छौँ। अहिले रेडियो नेपालको तथ्याङ्क अनुसार 94% जनसङ्ख्यामा पहुँच छ। यसलाई 100% जनसङ्ख्यामा पहुँच कसरी पुर्याउने, प्रविधिका नयाँ नयाँ स्वरूपहरूलाई आत्मसात गर्दै हामी यसलाई एफएम 35वटा एफएम स्टेसन मार्फतको कहिले आफै प्रकार त्यसले चाहिँ उत्पादन गरेर र कतिले रिले गरेर जुन लगिरहेका छौँ, मिडियम वेभ मार्फत जुन लगिरहेका छौँ र त्यस सँगसँगै हामी चाहिँ डिजिटल प्लेटफर्म मार्फत पनि यसको पहुँचलाई वृद्धि गर्ने र सबैमा यसको चाहिँ पहुँच स्थापित गर्ने, उहाँहरूलाई सजिलो हुने गरी गर्ने, त्यो पनि रेडियो चाहिँ सेट नखोजिकन पनि आफ्नो मोबाइलको एप मार्फत पनि र अरू प्रविधिहरू मार्फत पनि हामी पुर्याउने गरी एउटा होमवर्क अझ व्यापक रूपमा गरिरहेका छौँ। अहिले पनि छँदैछ, तर यसलाई पहुँचलाई अझ वृद्धि गर्ने गरी हामी गइरहेका छौँ। त्यसै गरी विषयवस्तुको सन्दर्भमा पनि हामीले धेरैवटा पिएसबीका खास गरी युनेस्कोले 5वटा प्रायोरिटी भनेको छ।
यसले विभिन्न अरू अरू संस्थाहरूले पनि, एबियुले होस्, इबियुले होस्, अरू संस्थाहरूले पनि यसका प्रायोरिटीहरू निर्धारण गरेका छन्। हामीले ती सबै अन्तर्राष्ट्रिय अभ्यास र राष्ट्रिय आवश्यकतालाई दृष्टिगत गरेर तीनवटा प्रमुख प्राथमिकताको रूपमा लिएका छौँ। राष्ट्रिय एकता, विपदको बेलामा नागरिकको जीवन रक्षा र समृद्धि। यी तीनटा भित्र हामीले लोकतन्त्र, गणतन्त्र र यो यस्ता हाम्रो चाहिँ परिवर्तनका प्रमुख एजेन्डाहरूलाई, एउटा चाहिँ सामाजिक न्यायको एजेन्डाहरूलाई, यी सबै विषयहरूलाई अल्पसङ्ख्यक, सीमान्तकृत वर्ग समुदाय, लैङ्गिक रूपमा सबै समुदाय र विभिन्न किसिमका भाषा, संस्कृति, कला सबैलाई चाहिँ हामी समेटेर लिएर जाने गरी अगाडि बढिरहेका छौँ। यो गर्नको निम्ति हामी हाम्रो परम्परागत एउटा खालको जुन शैली छ त्यो शैलीमा परिवर्तन गर्छौँ, कार्यक्रमको उत्पादनको ढाँचामा परिवर्तन गर्छौँ र यसलाई व्यापक नागरिकहरूको बिचबाट कार्यक्रमको उत्पादन गर्ने, प्रसार गर्ने र उहाँहरूलाई चाहिँ उत्पादनदेखि नै स्वामित्व स्थापित गराउने गरी अगाडि बढ्न खोजिरहेका छौँ। त्यो गर्ने कुरामा यहाँहरूको साथ सहयोगको हामी अपेक्षा गर्छौँ। रेडियो नेपालको यो हिरक महोत्सवको अवसरमा हामीले विविध कार्यक्रमहरू गरिरहँदाखेरि अझै गर्नुपर्ने कार्यक्रमहरू कति छन् हामीले छुट्याइरहेका छौँ। ती कार्यक्रमहरूलाई पनि आगामी दिनमा हामी यो हिरक वर्ष नै रहन्छ, हिरक महोत्सव यति बेला गर्ने हो, तर हिरक वर्षको रूपमा रहँदाखेरि हामी धेरै कार्यक्रमहरू आयोजना गर्नेछौँ र विषयवस्तुको आधारमा हामी खास गरी आन्तरिक रूपमा त धेरै गर्नुपर्ने छँदैछ। हामीले यसको समायोजनको प्रक्रियाहरूमा जानु छ, दरबन्दीहरूको पुनरावलोकन गर्ने, समायोजन गर्ने, अवकाशका योजनाहरू, शैक्षिक अवकाशका योजनाहरू लिएर आउने, नयाँ जनशक्तिलाई इन्जेक्ट गर्ने आदि प्रक्रियाहरू यसको आन्तरिक छँदैछन्। तर पब्लिकले खोज्ने भनेको यसले चाहिँ विषयवस्तुमा यसको प्रसारणमा कति सुधार भयो, कसरी नयाँ आयामहरू दिन सक्यो भन्ने हुन्छ होला सायद। हामी त्यो रूपमा पनि यसलाई सम्बोधन गर्ने अगाडि बढ्नेछौँ र यसमा यो प्रक्रियामा चाहिँ यहाँहरू सबैको साथ सहयोगको हामी अपेक्षा गर्छौँ। र अहिले म यो समयको सीमालाई ध्यानमा राखेर लामो नबोलिकन यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि एकचोटि माननीय मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू सहित मन्त्रालय परिवार, यहाँ उपस्थित सबै विशिष्ट व्यक्तित्वहरूलाई एकदम यो कार्यक्रममा सहभागिताको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। हुलाक सेवा विभागका महानिर्देशकज्यू सहित हुलाक सेवा विभाग परिवारप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो हुलाक टिकटमा टाँचा लगाउने यो जुन खालको हामीले चाहिँ ऐतिहासिक एउटा चाहिँ कार्य सम्पादन गर्ने अवसर पायौँ, यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। र यहाँ प्रतियोगितामा सहभागी हुने सबै कलाकार, निर्णायक सहित यहाँ सबैहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो उद्घाटन सत्र आजको निम्ति यहीँ सम्पन्न भएको निवेदन गर्दै बिदा चाहन्छु। धन्यवाद।
2007 सालदेखि 7 सालको चैत्र 20 गते होइन, चैत्र 20 गतेदेखि लगातार लगातार रेडियो नेपाल सुनिरहनु हुने, सन्तान दर सन्तान पुस्तौँ पुस्ता सुनिरहनु हुने नेपालका र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म बधाई ज्ञापन गर्न चाहन्छु र यो यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्ण रेडियो नेपाल परिवार, पिएसपी परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। हिरक महोत्सवको उपलक्ष्यमा हिरक महोत्सवलाई हामीले प्रभावकारी रूपमा सञ्चालन गरौँ। धेरै भन्नु छैन आज मैले, खालि चाहिँ अहिले पनि रेडियो नेपालको पहुँच मैले भर्खरै अहिले अध्यक्षसँग सोधेको, मन्त्रालयमा पनि धेरैपल्ट हाम्रो छलफल हुन्छ, 92 कि 94 कति पर्सेन्ट जनतामा चाहिँ हाम्रो पहुँच छ भन्छ। हिरक महोत्सवको अवसरमा यो चाहिँ 100% जनतामा चाहिँ रेडियो नेपालको पहुँच पुर्याउनु पर्छ। त्यसको लागि चाहिँ नीतिगत निर्णय के गर्नुपर्छ गर्ने, बजेटको कहाँ व्यवस्था गर्नुपर्छ त्यो पनि गर्ने, पूर्वाधारको कहाँ निर्माण गर्नुपर्छ त्यो पनि गर्ने। हिरक महोत्सवमा यति काम चाहिँ हामीले गर्नुपर्छ। फेरि यहीसँग जोडिएको पिएसपीसँग जोडिएको नेपाल टेलिभिजन छ, त्यसको चाहिँ हामी भन्छौँ 82% त्यसको पहुँच छ भन्छौँ। यसको पनि भन्दाखेरि हामीले रेडियो नेपाल जस्तै भन्न सक्छौँ, झन्डै झन्डै 92 94, तर चाहिँ हाम्रो नेपाल टेलिभिजनको पहुँचको आधारमा भनियो भन्ने लाग्छ मलाई। अरू धेरै प्राइभेट च्यानलहरू पनि काम गरिराखेका हुनाले त्यो चाहिँ तथ्याङ्क सायद चाहिँ तलमाथि हुनसक्छ। त्यसैले अब त हाम्रो उद्देश्य के हो भने सुन्ने चाहिँ रेडियो नेपाल पनि 100% जनता जनसमुदायमा पुर्याउनु पर्यो, नेपालको सम्पूर्ण भूगोलमा पुर्याउनु पर्यो, विदेशमा रहेको नेपालीको पहुँच पनि पुर्याउनु पर्यो अनलाइनका माध्यमबाट। र नेपाल टेलिभिजन जो श्रव्य पनि दृश्य पनि छ, अडियो भिडियो दुवै भएको, त्यसको पनि पहुँच चाहिँ के अरे सम्पूर्ण नेपालीमा पुर्याउनुपर्छ, नेपालीहरू जनताहरू भएको ठाउँमा पुर्याउनुपर्छ भनेर भनिरहेछौँ। र चाहिँ इन्टरनेसनल्ली त्यसको चाहिँ पहुँच पुर्याउनको लागि चाहिँ हामीले एनटिभी वर्ल्डको पनि लन्च गर्ने कुरामा चाहिँ अगाडि छौँ। त्यस कारणले यो सबै पिएसपीको हिसाबले यो दुइटै हाम्रो ब्रोडकास्टिङ माध्यमहरूको चाहिँ पहुँच पुर्याउनुपर्छ भन्ने कुरा पहिलो कुरा।
हिरो महोत्सवको अवसरमा।
भनेको मैले फोन गर्छु।
त्यसै यसैसँग जोडिएको चाहिँ अब पब्लिक सर्भिस प्रिन्टिङ भन्ने होला, प्रिन्टिङ मिडिया चाहिँ हाम्रो गोरखापत्र, राज्य नेपाल जस्ता चाहिँ संस्थाहरू छन्, तिनीहरूको पनि पहुँच अझ विस्तार गर्ने, तिनीहरूको प्रभाव अझ विस्तार गर्ने काम पनि गर्नुपर्छ।
तिमी नभए त म्याच पनि हेर्दैन। तिर्कानी राम्रो गर्ने एकदमै राम्रो रहेछ।
यसको लागि चाहिँ नीतिगत चाहिँ सुधार र चाहिँ कानुनको सुधारको आवश्यकता छ, त्यो पनि हामी गर्दैछौँ। र म के अनुरोध गर्न चाहन्छु भनेदेखि अब रेडियो नेपाल चाहिँ ले जन्माएको धेरै स्रष्टाहरू होला, चाहे चाहिँ पहिलो पुस्ताका, दोस्रो पुस्ताका, तेस्रो पुस्ताका
कस्तो छ तिर्कानी
स्रष्टाहरूको चाहिँ भन्दा पनि अब अहिले चाहिँ आउने चाहिँ तेस्रो, चौथो, पाँचौँ पुस्ताका स्रष्टाहरूको चाहिँ अहिले इन्क्युबेसन सेन्टरको रूपमा चाहिँ रेडियो नेपाल मात्रै होइन, अरू चाहिँ धेरै चाहिँ रेडियोहरू पनि आइसकेको छ। त्यस कारणले हामीले यो मुलुकको चाहिँ अच्छा अच्छा एकदमै राम्रा राम्रा उम्दा उम्दा चुम्दा चुम्दा यो रेडियोका कर्मीहरूको चाहिँ उत्पादन गर्ने एउटा चाहिँ कोरल्ने भन्छौँ नि, कोरल्ने चाहिँ संस्थाको रूपमा रेडियो नेपाल अझै पनि स्थापित हुनुपर्छ। पिएसपीको यसमा ध्यान जानुपर्छ। के पोलिसी अपनाउँदाखेरि, के चाहिँ कार्यक्रम ल्याउँदाखेरि, कस्तो चाहिँ खालको चाहिँ गतिविधिहरू गर्दाखेरि चाहिँ हुन्छ, त्यो हाम्रो चाहिँ आफ्नो चाहिँ विरासत कायम राख्नुपर्छ। बिचमा चाहिँ विरासत अलिअलि ओझेल पर्दै गएको चाहिँ स्थिति हो। त्यसमा पनि म अनुरोध गर्न चाहन्छु। र यो चाहिँ पिएसपीको यो रेडियो नेपालको मञ्च, यो रङ्गमञ्च, यो चाहिँ मञ्च चाहिँ या एनटिभीको मञ्च चाहिँ सबै नेपालीको लागि चाहिँ एउटा महत्त्वपूर्ण थलोको रूपमा स्थापित हुनुपर्छ। अहिले अझ त मलाई खुसी लाग्यो, बिचमा चाहिँ मलाई चाहिँ रेडियो सुन्ने फुर्सद नभएर हो कि अब थाहा छैन होइन। पहिला पहिला हामी रेडियो नेपाल मात्रै सुन्ने, त्यतिखेर चाहिँ लोकगीत प्रतियोगिता भयो भने फलाना चाहिँ के भयो भने लोकगीत चाहिँ के अरे आधुनिक गीत प्रतियोगिता भन्यो, शास्त्रीय सङ्गीतको प्रतियोगिता भन्यो, यस्ता सङ्गीतका विविध क्षेत्रमा, गीत सङ्गीतका विविध क्षेत्रमा जे खालको प्रतियोगिताहरू हुन्थ्यो त्यसमा फर्स्ट भएका मान्छेहरू अहिलेको नेपाल आइडल या के के आइडल के के चाहिँ के के भन्छ होइन, त्यहाँबाट मान्छेहरूले अहिले बजार खाइरहेछ। त्यस्तै चाहिँ विभिन्न खालको चाहिँ के अरे एकदम सर्वश्रेष्ठ चाहिँ हाम्रो सर्जकहरू उत्पादन गर्ने, त्यसलाई चाहिँ हन्ट गर्ने, त्यस्तो चाहिँ लाई चाहिँ बुस्ट गर्ने संस्थाको रूपमा चाहिँ हाम्रो पिएसपी स्थापित हुनुपर्छ। यसले आफ्नो चाहिँ बदलिँदो परिस्थितिमा आफ्नो चाहिँ भूमिका पनि यसले परिवर्तन गर्नुपर्छ। किनभने म भन्न चाहन्छु, हिजो मात्रै अस्ति 15 गतेको दिन मात्रै हामीले हेऱ्यौँ नि त हिजोको ताण्डव कस्तो थियो, हिजोको व्यवस्था कस्तो थियो। 7 सालमा चाहिँ राणालाई हटाइसकेपछि लोकतन्त्र आयो, बहुदलीय प्रजातन्त्र आयो भनेर राजालाई संवैधानिक बनायो भनेर चाहिँ जनताले चाहिँ पहिलो फुकेको आवाज दिएको त यो रेडियो प्रजातन्त्र रेडियो नेपाल भने हो नि त भन्ने त्यो रेडियोको कति महत्त्व रहेछ। पछाडि चाहिँ यो प्रजातन्त्र रेडियो हुन सकेन 30 वर्षभित्र। राजाले चाहिँ फेरि चाहिँ तपाईँको आफ्नो चाहिँ के अरे महत्त्वाकांक्षा जगाएर फेरि पनि चाहिँ बहुदलीय व्यवस्थालाई चाहिँ प्रतिबन्ध लगाएर आफ्नै देशको हावापानी र माटो सुहाउँदो भनेको त्यो राजतन्त्र सुहाउँदो थियो, महेन्द्र सुहाउँदो थियो। त्यो पञ्चायती व्यवस्था लागू गरेर जनताको सारा अधिकार चाहिँ तपाईँको प्रतिबन्ध लगाएको, मौलिक अधिकार भन्ने जनताको चाहिँ सभा सङ्गठन गर्ने, बोल्ने, अभिव्यक्ति स्वतन्त्र, के के हिँडडुल गर्ने आदि सबै स्वतन्त्र चाहिँबाट वञ्चित गराएर 30 वर्ष अन्धकारमा चाहिँ नेपाली जनतालाई डुबाएपछि नेपालको राजनीतिक दलहरूले चाहिँ ठुलो चाहिँ सङ्घर्ष गरेर लोकतन्त्र प्राप्त भयो। लोकतन्त्र प्राप्त भएपछि फेरि चाहिँ यसलाई चाहिँ अलिकति सुधार गर्ने कुरा, अलिकति यसलाई आधुनिक गर्ने कुरा चाहिँ केही केही भयो। तर हाम्रो तर्फबाट त्यतिखेर पनि त्रुटिहरू भएका हुन सक्दछन्। पहिला पञ्चायतको ताबेदारी गर्ने, पछि चाहिँ सत्तारूढ दलको ताबेदारी गर्ने संस्थाहरूमा रेडियो नेपाल या चाहिँ नेपाल टेलिभिजनहरू चाहिँ दुरुपयोग भन्नेहरूको पनि यहाँ यो मुलुकमा कुनै कमी छैन। त्यसतिर हामीले पनि समीक्षा गर्नुपर्ने होला, बहुदलवादीको हिसाबले, लोकतन्त्रवादीको हिसाबले र अहिलेको गणतन्त्रवादीको हिसाबले। अब रेडियो नेपाल र चाहिँ नेपाल टेलिभिजन त्यस्तो होइन, सत्ताको ताबेदारी गर्ने संस्था होइन भन्ने कुरा बुझ्नुपर्छ। संस्थाको ताबेदारी गर्ने के अरे सत्ताको ताबेदारी गर्ने भयो भने त्यो सत्ताको हुन्छ, जनताको हुँदैन। त्यस कारणले अब हामीले यसलाई चाहिँ जनताको रूपमा स्थापित गर्नको लागि चाहिँ पिएसपी मोडलमा चाहिँ गएको भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। त्यस कारणले यसको भूमिका फेरियो। राज्यको त अभिभावकत्वको चाहिँ दायित्व मात्रै छ सरकारको चाहिँ, यसलाई चाहिँ चलाउनको लागि चाहिँ आवश्यक चाहिँ के अरे कानुनी प्रबन्धहरू गर्ने, संवैधानिक प्रबन्धहरू गर्ने, आवश्यक के अरे कार्यक्रम र बजेट भने बजेटको व्यवस्थापन गर्ने, कार्यक्रमहरू तपाईँहरू आफैले गर्ने र सबै चाहिँ नेपाली जनतामा यो को पहुँचभित्र नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा, देशको पक्षमा यो लाग्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। त्यस कारणले चाहिँ सत्ता निरङ्कुश चाहिँ सत्ता सञ्चालन गरिरहेकाहरूले यो सञ्चारको चाहिँ महत्त्व चाहिँ हामीले भन्दा बढी बुझे जस्तो लाग्यो मलाई। अस्तिको चाहिँ तपाईँको अराजक चाहिँ झुन्डले हत्या, हिंसा, लुटपाट, आगजनी जे गर्यो, त्यो आगजनीको पहिलो तारो चाहिँ एउटा निजी क्षेत्र थियो, या त पार्टीका कार्यालयहरू थिए, या त्योभन्दा अगाडि चाहिँ उनीहरू सञ्चार माध्यमका चाहिँ सञ्चार माध्यमहरू थिए। त्यसैले सञ्चार माध्यमलाई कसरी चाहिँ तपाईँको दुरुपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँछ, कसरी दुरुपयोग भएको थियो भन्ने कुरा यसले देखाउँछ। त्यस कारणले रेडियो नेपाल त्यसबाट चाहिँ अब मुक्त भएर अगाडि बढ्नुपर्छ। यसको धेरै महत्त्व रहेछ भन्ने कुरो त्यसले पनि जनाउँछ। त्यस कारणले हामी अहिले चाहिँ पिएसबीको चाहिँ भूमिका निर्वाह गरिरहँदाखेरि हामी चाहिँ अहिले पनि नेपाल चाहिँ के छ भन्दाखेरि यो नेसन बिल्डिङ प्रोसेस भन्छ नि, हाम्रो देश चाहिँ मैले धेरै ठाउँमा भन्छु, अहिले पनि कम्प्लिट एउटा चाहिँ स्वतन्त्र सार्वभौम मुलुकको हिसाबले जे हैसियत, जे स्वाभिमान, जे प्रतिष्ठा, जे यश कीर्ति हुनुपर्ने हो त्यो चाहिँ अहिले पनि बनाउन सकेका छैन हामीले।
बजाको
त्यस कारणले त्यो चाहिँ स्थिति बनाउनको लागि चाहिँ रेडियो नेपालको महत्त्वपूर्ण भूमिका छ।
बाँकी राख्थ्यो भने
जनतालाई सचेत पार्ने, राष्ट्रिय एकताको भावना सुदृढ गर्ने, देश सबभन्दा ठुलो भन्ने कुरा भावना विकास गर्ने, जनता सबभन्दा ठुलो चाहिँ भावना हो भन्ने कुरा विश्वास गर्ने, यो देश जनताको लागि हो, यो के अरे यी जनताहरू यो देशको लागि हो भन्ने कुराको चाहिँ भावना चाहिँ मुखरित गर्ने काम चाहिँ सार्वजनिक सेवा प्रसारण संस्थाले गर्नुपर्छ।
अहिले त पर्दैन।
चाहे त्यो ब्रोडकास्टिङ होस्, चाहे चाहिँ प्रिन्टिङ मिडिया होस्, या चाहिँ अनलाइन मिडिया होस्। त्यस कारणले त्यो चाहिँ काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सबै जानकार नै छौँ। र हिरक महोत्सवको उपलक्ष्यमा यो सबै कुरालाई चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ अगाडि बढाएर
तपाईँको पहिला कानको पनि सुन्नुपर्ने भयो, ठुलो
यो देश र जनताको पक्षमा लाग्ने कुरामा एउटा काम चाहिँ अब गर्नुपर्छ होला जस्तो लाग्यो मलाई। केही भएन, केही भएन, केही भएन भनेर चाहिँ नेताहरूको चाहिँ चाकडी गर्नुपर्छ, नेताहरूको चाहिँ कामको प्रशंसा गर्नुपर्छ भने होइन फेरि पनि मैले। तर यो चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ केही भएन त भन्दाखेरि हिजोको निरङ्कुश पञ्चायती व्यवस्थामा भन्दा धेरै भयो। बिचमा चाहिँ युद्ध भयो, मुलुक चाहिँ द्वन्द्वमा फस्यो, त्यसबाट सङ्क्रमण कालमा चाहिँ मुलुक 10 वर्ष चाहिँ के अरे बिताउनु पर्यो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि बल्ल बल्ल 8-9 वर्ष काम गर्न पाइरहेछ। यस बिचमा चाहिँ हाम्रो कति धेरै परिवर्तन भयो त, परिवर्तन केही भएको छैन भन्नेहरूले चाहिँ बुझ्नुपर्छ नि एकपटक। रेडियो नेपाल कति जनताले सुन्न पाउँथ्यो पहिला, रेडियो नेपालमा एक दिनको कार्यक्रम कति घन्टाको हुन्थ्यो। म चाहिँ हाई स्कुलमा पढ्दाखेरि हामी रेडियो नेपाल सुन्थ्यौँ क्या, 1 बजे 2 बजेतिर चाहिँ फर्मासी कार्यक्रम आउँथ्यो। सबभन्दा 10 बजे 11 बजेदेखि 3 बजेसम्म मात्रै चल्थ्यो, बाँकी घन्टा त सब खाली हुन्थ्यो। त्यही पनि एउटा रेडियो नेपाल थियो जम्मा नेपालमा। टेलिभिजन त 42 सालमा सुरु भएको। जनताको सूचनाको हक पाउने चाहिँ अधिकार, जनताको अभिव्यक्ति स्वतन्त्रको अधिकार, जनताको चाहिँ यो आफ्नो चाहिँ के अरे यसबाट चाहिँ सुसूचित हुने अधिकार कति धेरै कुण्ठित थियो नि। तर आज चाहिँ के कतिवटा रेडियो, एउटा रेडियो नेपालको ठाउँमा कतिवटा रेडियो भयो बहुदलमा, के अरे यो चाहिँ लोकतन्त्रमा एउटा चाहिँ टेलिभिजन च्यानल चाहिँ भएको ठाउँमा आज कतिवटा टेलिभिजन च्यानल भयो, 400-500 होला, 1200 त रेडियो चाहिँ कति छ भन्थ्यो। हजारौँ के अरे सङ्ख्यामा रेडियो चाहिँ के अरे रेडियो चाहिँ स्टेसनहरू चाहिँ खोलिएको छ। टोल टोलमा चाहिँ के अरे समुदाय समुदायमा रेडियो खोलिरहेको छ होइन। टेलिभिजनको सङ्ख्या त्यतिकै चाहिँ के अरे रूपमा बढाएको छ। पहिला घर घरमा चाहिँ के अरे गाउँमा पनि धारा थिएन, अहिले घर घरमा धारा पुगेको छ, अहिले घर घरमा बत्ती पुगेको छ, अहिले टोल टोलमा बाटो पुगेको छ, अहिले घर घरमा मोबाइल पुगेको छ, अहिले चाहिँ सबै चाहिँ कार्यालयहरूमा चाहिँ वाइफाई पुगेको छ, सबै स्कुलमा वाइफाई पुगेको छ, सबै पुग्न बाँकी रहेको ठाउँमा हामी पुर्याउने भनेर लागिरहेकै छौँ। हिजो चाहिँ तपाईँको 100 मिटरको के अरे किलोमिटरको सङ्ख्या भएको अझ दसौँ हजार किलोमिटर बाटो बनाएको छ। यति धेरै चाहिँ हिजो पूर्व पश्चिम राजमार्ग मात्रै थियो, अहिले चाहिँ कति धेरै राजमार्ग भइसक्यो। हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्यपहाडी चाहिँ राजमार्ग, लोकमार्ग, या उत्तर दक्षिण लोकमार्गहरू, कालीगण्डकी कोरिडोर, मर्स्याङ्दी कोरिडोर, या चाहिँ तपाईँको उता चाहिँ कर्णाली कोरिडोर, भेरी कोरिडोर, यता महाकाली कोरिडोर, यता चाहिँ तपाईँको मेची कोरिडोर, कोशी कोरिडोर, सगरमाथा कोरिडोर, कोरिडोरका कोरिडोर सबै चाहिँ त्यो ठाउँमा चाहिँ सडकहरू चाहिँ बनायो बनाइ छ। यो यस्तो यति धेरै विकास भयो। अहिले चाहिँ हामी के अरे हाम्रो चाहिँ बजेट कहाँ पुग्यो, कहाँबाट कहाँ पुगिसक्यो, कति धेरै खर्च गरेका छौँ हामीले। अब पालिका पालिकामा चाहिँ तपाईँको के अरे अस्पतालको चाहिँ खोल्ने क्रम चाहिँ जारी छ। प्रत्येक वडामा चाहिँ एउटा एउटा स्वास्थ्य चौकी छँदैछ। एउटा एउटा पालिकामै के अरे 7-8 वटा चाहिँ माध्यमिक विद्यालयहरू छन्। अब त्यतिखेरको चाहिँ 40-50 वर्ष, 50को 48 वर्षको आसपासमा थियो होला, प्रति बहुदल आउँदाखेरि 55-56 वर्ष थियो होला औसत आयु हाम्रो। अहिले 72बाट चाहिँ 75मा पुग्न लागिसक्यो हाम्रो औसत आयु। क्षितिजको चाहिँ के अरे साक्षरताको सङ्ख्या चाहिँ 80भन्दा कटिसक्यो हाम्रो। यति धेरै विकास भएको छ।
मुलुकको चाहिँ राजनीतिक अस्थिरताले गर्दाखेरि मान्छेहरूलाई चाहिँ अलिकति असन्तुष्ट भएर चाहेको जस्तो अझ हुन सकेन भन्ने कुरा मात्रै पो हो त। त्यसैले यसको पनि रेडियो नेपालले चाहिँ यति यति सही कुरा सही तथ्य कुरा चाहिँ जनतालाई सूचित गर्नुपर्ने होला। बहुदल कालमा यति भयो, द्वन्द्वकालमा यस्तो भयो, अब चाहिँ सङ्क्रमणकालमा यस्तो भयो, अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि यति यति भयो, अहिले हामी यो ठाउँमा छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि एलडिसीबाट हामी चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ ग्रेजुएट भएको छौँ। अब 26 वर्ष 2026देखि अब एक वर्ष पछाडि हाम्रो त्यो चाहिँ हैसियत प्राप्त हुन्छ। मुलुक चाहिँ एलडिसीमा छ कि डेभलपिङ कन्ट्रीमा छ कि डेभलप कन्ट्रीमा छ भन्ने कुरो त तपाईँले त्यहाँ विदेशमा भ्रमणमा जाँदाखेरि बोक्ने पासपोर्ट पनि जनाउँछ नि। हाम्रो पासपोर्ट के भइसक्यो अहिले? ब्राउन कलरको भएन? हाम्रो स्ट्याटस त बढिसक्यो नि संसारमा। यो कुनले गरेको? गणतन्त्रले गरेको कि पञ्चायतले गरेको, राजतन्त्रले गरेको? यो लोकतन्त्रले गरेको कि निरङ्कुश राजाहरूले गरेको, राजा महाराजले गरेको कि नेपालको दलहरूले गरेको? यो कुराको पनि यथोचित चाहिँ प्रचार चाहिँ हाम्रो चाहिँ सार्वजनिक सेवा प्रसारण गर्नुपर्छ। सही कुरा के हो चाहिँ गलत कुरा के हो। निरङ्कुशको चाहिँ के अरे लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र कहाँ छ दुनियाँमा? संसारमा चाहिँ तपाईँको के अरे लोकतन्त्रको विकल्प उन्नत खालको लोकतन्त्र। हामीले हिजो भन्दै आएको 48 सालमा हामीले भनेको लोकतन्त्र र आज हामीले भनेको लोकतन्त्र जमिन आसमानको फरक छ। त्यतिखेर त हामीले चाहिँ उदार लोकतन्त्रको केही कुरा नै गरेका थियौँ, राजालाई चाहिँ संवैधानिक बनाएका थियौँ। हाम्रो अरू थुप्रै क्षेत्र सामाजिक आर्थिक क्षेत्रमा अरू कुनै चाहिँ तपाईँको परिवर्तन भएको थिएन। अहिले त सामाजिक आर्थिक क्षेत्र परिवर्तन भइसक्यो, अहिले सामन्तवाद समाप्त भयो, सामन्ती उत्पादन प्रणाली सकियो, पुँजीवादी उत्पादन प्रणालीको चरणमा छौँ हामी। अब हामी समाजवादतिर जान लागिरहेछौँ। सामाजिक आर्थिक रूपमा चाहिँ यति धेरै चाहिँ डाइभर्सिटी छ, 41% भन्दा बढी महिलाहरू अहिले चाहिँ सत्तामा सहभागी छन्, प्रतिनिधित्व भएको छ। यो चाहिँ हामी कल्पना गर्थ्यौँ निरङ्कुश शासनमा। अहिले सबै चाहिँ के अरे हामी कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको के अरे हाम्रो डेमोक्रेसी, अहिलेको डेमोक्रेसी उन्नत खालको डेमोक्रेसी, यो डेमोक्रेसीलाई चाहिँ कसरी उन्नत बनाउने भन्ने कुरा मात्रै हुन्छ बाँकी। अब यसको विकल्प छ। मैले कहिले कहिले भनेको थिएँ कि हामीलाई चाहिँ कसैलाई रहर लाग्यो भनेर अब बिजुलीको जमानामा फेरि चाहिँ औरको चाहिँ के अरे बाल्छु भनेर भन्यो भने चाहिँ राजतन्त्र ल्याउने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरिसकेको सन्दर्भमा फेरि पनि निरङ्कुश राजा, त्यस्तो राजा जो चाहिँ तपाईँको हत्यामा विश्वास गर्छ, हिंसामा विश्वास गर्छ, तस्करीमा विश्वास गर्छ, त्यस्तो राजा जसले राजसंस्था जसले आफ्नो परिवार बचाउन सकेन, जसले आफ्नो दरबार बचाउन सकेन, जसले आफ्नो भाइ भारतलाई बचाउन सकेन, त्यस्तो राजाले अनि यो चाहिँ के अरे देश बचाऊ, राजा हो देश बचाऊ, राजा हो जनता बचाऊ, यो मूर्खहरूले बाहेक सज्जनहरूले भन्दैन यस्तो कुराहरू। मैले हिजो पनि भनेको थिएँ। अहिले त पहिले चाहिँ हामी चाहिँ के गर्थ्यौँ पढ्दाखेरि, म भर्खर कखरा सिक्दाखेरि मैले खरीपाटी प्रयोग गरेको, खरीले लेख्ने कालो पाटी दिएको त्यो हाम्रो गाउँको चाहिँ के अरे कर्मीहरूले चाहिँ फ्रेम बनाइदियो कि फ्रेममा कखरा लेख्थेँ मैले कखरा खरीपाटीबाट चिनेको। त्यस पछाडि चाहिँ तपाईँको निगालाले चाहिँ लेख्यो मसी चाहिँ कटुसको चाहिँ के अरे बोक्रा या पात चाहिँ पकाएर मसी बनाएर अनि हाम्रो हजुरबाले चाहिँ बनाइदिएको चाहिँ के अरे निगालाको चाहिँ कलम फुलटिन भन्थ्यौँ हामी, निगालाको फुलटिनले लेखेर मैले बाह्रखरी सिकेको। मैले चाहिँ अब बाह्रखरी सिकेको चाहिँ के अरे निगालाको चाहिँ के अरे कलमले हो, फुलटिनले हो, कटुसको मसीले हो भनेर अहिले हामी हात हातमा पाइलट पेन छ, अहिले हाम्रो चाहिँ हात हातमा सुपर कम्प्युटर छ। अनि सुपर कम्प्युटर केही पनि होइन, यो गणतन्त्र ल्याएको हुनाले यो ठिक छैन। हाम्रो राजा महाराजा पालामा चाहिँ खरीपाटी थियो, खरीपाटी ठिक हो भन्ने कुरा चाहिँ मूर्खहरूले गर्ने कुरा होइन। मैले त्यही मै मूर्ख हुन्छु नि, मैले चाहिँ बाह्रखरी सिकेको अक्षर चिनेको खरीपाटी मात्रै, अब खरीपाटी चाहियो भनेर कम्प्युटर चाहिँदैन भन्यो भने के हुन्छ, म मूर्ख हुन्न। आजको राजावादीहरूको प्रलाप त्यही मूर्खताको चाहिँ प्रलाप हो। त्यसरी हामीले बुझ्नुपर्ने होला सायद। त्यस कारणले चाहिँ आज उनीहरूले मैले त भनेको धेरै पटक चाहिँ यो संविधान विरुद्धमा राजा र चाहिँ के अरे दलहरूको बिचमा, त्यो पनि सोकल राजा भन्छु मैले। नेपालको राज संस्थामा त राजाको ब्याइतेपट्टिको श्रीमतीले पाएको पहिलो छोरा, ल्याइतेपट्टिको पाएको भए त रविन्द्र शाह भइसक्थ्यो नि वीरेन्द्रको ठाउँमा, त्यो पनि भएन। अनि छोरी हुन त चलनै थिएन, अनि माइलो कान्छो हुने त चलनै थिएन, छोराहरू हुने चलनै थिएन। राजाको राजसंस्थाको परम्परा थिएन नेपालमा। राजसंस्था जुन दिन चाहिँ दरबार हत्याकाण्ड भयो त्यही दिन राजतन्त्र समाप्त उनीहरूले गरेका हुन्, जनताले गरे होइन। जनताले त मानेकै उनीहरूले त चाहिँ जनताको चाहिँ मानव खाएर चाहिँ बस्न चाहन्छ भने हामी राख्न सक्छौँ, बेलायतको राजा जस्तै सम्मान गरेर राख्न सक्छौँ, राखिएको। अनि त्यो राजा आफै चाहिँ बचाउन सकेन, आफ्नो चाहिँ बनाउन सकेन, राजा गयो। त्यस पछाडि हुँदै नभएको नेपालको राजनीतिक दलहरू यति धेरै उदार के, राजतन्त्रप्रति राज संस्थाप्रति यति धेरै उदार, यति धेरै माया गरेको, सम्मान गरेको, जे भए पनि नेपालमा छ राजाहरू छन्, त्यस कारणले चाहिँ मानव भनेर अधिराज कुमारलाई चाहिँ राजा बनाउने चाहिँ चलन कहाँ छ? नेपालको राजतन्त्रको संस्कारमा थियो, पृथ्वीनारायण शाहको पालादेखि थिएन। तर हामीले चाहिँ एउटा अधिराज कुमारलाई पनि जो त्यो हत्याकाण्डमा चाहिँ पनि आरोपित थिए त्यो बेला, सबैले शङ्काको चाहिँ औँलो ठडाएको थियो, त्यही व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ हामीले, किनभने अर्को अधिराज कुमार मरिसकेको थियो, युवराज मरिसकेको थियो, अर्को अधिराज कुमार बितिसकेको थियो, खोजै खोजी चाहिँ तपाईँको कुशको चाहिँ के अरे देउता मान्या जस्तो त्यो राजालाई ल्याएको। मैले त सुनेको थिएँ, हामीलाई दया लाग्यो भनेर, माया लाग्यो भनेर सर्पको बच्चा पनि पाल्नुहुन्न घरमा, बाघको बच्चा पनि पाल्नुहुन्न भन्ने थियो। त्यो बाघको बच्चै थियो, राजाको छोरै थियो त्यो। त्यसलाई पालेर चाहिँ हामीले चाहिँ बनाएपछि उसले चाहिँ हाम्रो सबै अधिकार पसेको, मतलब ऊ चाहिँ फेरि एउटा चाहिँ बाघ ठुलो भइसकेपछि मलाई पालेको आमा यो भनेर हुन्छ, त्यही आमालाई टोक्छ, उसले खान्छ। त्यस्तै गरे होइन के अरे राजाले। त्यसै गरेपछि अनि हामीले उसँग सङ्घर्ष गऱ्यौँ, अनि हामीसँग नसकेर उसले चाहिँ सत्ता छोडेको, सम्झौता गरेको। बडा महारानीलाई चाहिँ के अरे पूर्व बडा महारानीलाई चाहिँ नारायणमै बस्न देऊ, बस्न चाहिँ दिन चाहिँ पार्टीहरू स्वीकार गरे पार्टीहरूले। ल मलाई चाहिँ नागार्जुनमा बस्न देऊ, त्यो पनि स्वीकार गरौँ। राष्ट्रपतिभन्दा अलिक माथिको चाहिँ उच्च विशिष्ट चाहिँ व्यक्तिको हैसियत दिएर मलाई चाहिँ सुरक्षा देऊ भन्यो, त्यो पनि दियौँ हामीले। अनि अब चाहिँ म त्यसको चाहिँ बापत मैले चाहिँ अब यो चाहिँ के अरे मैले लिएको संसद, मैले लिएको चाहिँ अधिकार सबै जनतालाई सुम्पेँ भनेर कमिटमेन्ट गरेको चाहिँ के अरे राजाले फागुन 7 गते ललकारो एकपटक दलहरूलाई, ल म आउँदैछु, अब म तिमीहरू जनता देश बचाउन के अरे जनता बचाउन आउँदैछु भने राजाका दासहरूलाई चाहिँ म उत्साह आयो। त्यसलाई पनि त्यो त संविधान विपरीत कुरा थियो, दलहरूसँग गरेको सम्झौता चाहिँ तोडेको कुरा थियो राजाले। राजाले त्यही बेला चाहिँ हामीले एरेस्ट गर्नु पर्थ्यो, तैपनि हामीले चाहिँ उदारतापूर्वक चाहिँ यति त भनिहाल्यो नि त, अहिले त स्वतन्त्र छँदैछ भन्यो, के बिग्रियो। अनि पोखरादेखि काठमाडौँ आउने, काठमाडौँदेखि निर्मल निवास जाँदाखेरि जात्रा गरे, त्यो पनि हामीले राज्यले चाहिँ सहेर बस्यो, सुरक्षा दिएर गऱ्यो। चैत्र 15 गते फेरि ललकारो, अनि निर्मल निवासमा बसेर अनि सारा मान्छेहरूलाई चाहिँ तपाईँको नवराज सुवेदीलाई चाहिँ तपाईँको के अरे आन्दोलन गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा आन्दोलन गरेर राजतन्त्र स्थापना गर्छु भन्ने कुरो संवैधानिक कुरा हो, असंवैधानिक कुरा होइन। फेरि पनि त्यो आन्दोलन चाहिँ हामीले गर्न दियौँ, ल जुलुस प्रदर्शन गरोस् न त के भयो, शान्तिपूर्ण जुलुस प्रदर्शन गर्न पाउँछ, दियौँ हामीले। अनि त्यो जुलुस प्रदर्शन गरेर किन हामीले राजा ल्याउनु खोजेको भनेर चाहिँ भन्दा हुन्थ्यो नि त जनतालाई, शान्तिपूर्ण ढङ्गले गर्दा हुन्थ्यो। यता गणतन्त्रवादीहरूले चाहिँ शान्तिपूर्वक त्यस्तो सभ्यतापूर्वक चाहिँ के अरे भेला सम्मेलन गर्न मिल्ने, उनीहरूले भेला सम्मेलन गर्नुपर्ने, उनीहरू चाहिँ हत्या गर्ने, हिंसा गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, अराजक फैलाउने, अनि के मुलुक चाहिँ हिंसामा छ, अब चाहिँ के राजा चाहियो भन्ने भन्नको लागि यस्तो गर्ने हरकत यो गैर संवैधानिक कुरा थियो, यो चाहिँ तपाईँको हत्या हिंसाको चाहिँ कुरा थियो। यसलाई अब राज्यले सहेर पर्खेर सुनेर हेरेर बस्दैन, त्यसमाथि अब कानुनी कारवाही हुन्छ। त्यो कारवाही गर्नुको लागि अस्ति हाम्रो क्याबिनेटले पनि निर्णय गरेर हामीले मैले त्यो के अरे प्रेस कन्फरेन्समा मैले भनि नै सकेको छु। त्यस कारणले यो सबै कुरामा पनि हाम्रो के अरे रेडियो के हुन्छ त? रेडियो निरपेक्ष भएर बस्छ, बस्दैन। रेडियो राष्ट्रको पक्षमा उभिनुपर्छ, रेडियो चाहिँ जनताको पक्षमा उभिनुपर्छ। लोकतन्त्र भनेको जनताको पक्षमा हो, निरङ्कुश तन्त्र कहिले पनि होइन। त्यस कारणले चाहिँ परायपन भनेको चाहिँ बेग्लै आफ्नो देशको स्वाभिमानको कुरा चाहिँ देशको कुरा हो। त्यस कारणले यो सबै कुरामा चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ। त्यसैले म फेरि पनि आज चाहिँ फेरि हाम्रो आधुनिक गीत सङ्गीत प्रतियोगिता भनेर चाहिँ म त्यहाँ आउँदाखेरि बित्तिकै एकछिन बित्तिकै मलाई चाहिँ एकदम धेरै खुसी भयो, खुसी लागिरहेछ। फेरि पनि यो चाहिँ रेडियो नेपाल चाहिँ एउटा यस्तो चाहिँ चिजहरूको चाहिँ हामी आफ्नै एनटिभी छ अब, त्यसैले हामी के अरे लाइभ कास्ट गरिराखेको होला, भइराखेको होला होइन। त्यसले पनि चाहिँ अझ पहिलेको भन्दा बढी चाहिँ, पहिले त हामी सुन्थ्यौँ मात्रै, रेडियोमा सुन्थ्यौँ क्या, पाण्डव सुनवारले घोषणा गर्थे, यसो भयो उसो भयो भनेर हिरण्य भोजपुरले गर्थे, हामी सुन्थ्यौँ मात्रै। अझ त हामी सुन्छौँ पनि, हेर्छौँ पनि, सबै देख्छौँ पनि। यो चाहिँ महत्त्वपूर्ण चाहिँ कार्यक्रम चाहिँ हुन लागिरहेछ। यसको यो आधुनिक राष्ट्रव्यापी भनौँ न होइन, आधुनिक गीत सङ्गीत प्रतियोगिताको पूर्ण सफलताको शुभकामना दिन्छु। यस्तै प्रतियोगिताहरू अरू पनि होस्, शास्त्रीय गानतर्फ पनि होस्, लोकगीततर्फ पनि होस्, फेरि नृत्य प्रतियोगिता पनि हुने होला। हाम्रो अरू धेरै धेरै विविध के अरे सङ्गीतको पनि धेरै विधा छ नि त, त्यो सबै विधाहरूको पनि सब वर्ष बिस्तारै बिस्तारै सबै यो महोत्सवको अवधिभरि हामी कति मनाउँछौँ त्यो चाहिँ गर्ने कुरामा चाहिँ पिएसबीको म ध्यान आकर्षण गराउन चाहन्छु। यति कुरा राखेर फेरि पनि आज हामीले यो रेडियो नेपालको हिरक महोत्सवलाई चाहिँ एकदमै महत्त्व दिएर हाम्रो हुलाक सेवा विभागले आज चाहिँ हुलाक टिकट प्रकाशन गरेको छ। त्यसमा पनि म सबै रेडियो नेपाल र रेडियो नेपालको सबै परिवारलाई म चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। र मेरो यो लामो गन्थन यहीँ टुङ्ग्याउनुभन्दा अगाडि पुनः एकपटक चाहिँ हिरक महोत्सवको पुनः सफलताको शुभकामना दिन्छु। अब नयाँ युग सुरु भयो, नयाँ चाहिँ सेवा सुरु गर्नुपर्छ, हाम्रो आफ्नो काम गर्ने तरिका पनि बदल्नुपर्छ। देश र जनताको सेवा गर्ने हो, अरू कुनै व्यक्तिको सेवा गर्नु पर्दैन। यति भनेर म बिदा हुन चाहन्छु। धन्यवाद।